ज्ञापन पत्र, साहित्यिक सम्मेलनहरू हुँदै अन्ततः 20 अगस्त 1992मा भारत सरकारले नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा समावेश गरेर आधिकारिक मान्यता दियो। आज हामी यो सङ्घर्षका अमर योद्धाहरू, साहित्यकार, पत्रकार, शिक्षक, विद्यार्थी र आम नागरिक सबैप्रति नमन गर्दछौँ। हामीले उनीहरूबाट एउटा ठुलो सन्देश पाएका छौँ। भाषा मात्र बोली होइन, यो हाम्रो आत्मा हो। भाषा मान्यता दिवसले हामीलाई दुईवटा कुरा बुझाउँछन्। पहिलो, हाम्रो इतिहास र सङ्घर्षलाई बिर्सनु हुँदैन। दोस्रो, मातृभाषालाई जोगाउन भनेकै भावी पुस्तालाई आफ्नो पहिचान सुरक्षित गरेर दिन कर्तव्य हो। यस अवसरमा विद्यालयको तर्फबाट म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत र अभिवादन गर्दछु। आजको यस कार्यक्रमले हामी सबैमा भाषाप्रति प्रेम र गौरव अझै बढाओस् भन्ने कामना गर्दछु। धन्यवाद।
शिक्षिका प्रियङ्का ठकुरी मिसलाई आजको यस स्वागत सम्भाषणको निम्ति। अब हाम्रो भारतमा भारतीय नेपालीहरू जहाँ पनि बसेका छन्, हामी भारतीय नेपाली भाषीहरूले आफ्नो भाषा नेपाली भाषालाई पनि भारतीय संविधानभित्र अन्तर्भुक्त गराउनका निम्ति विगतमा धेरै सङ्घर्षहरू गरेका थियौँ र ती सङ्घर्षहरू एउटा आन्दोलन नै थियो हाम्रो भाषाको लागि र त्यसका निमित्त विभिन्न सङ्घ संस्था, व्यक्ति विशेषदेखि लिएर कवि, साहित्य स्रष्टा, हरेक महानुभावहरूले त्यसमा आफ्नो सहभागिता दिएका थिए, साथै आफ्नो योगदान दिएका थिए। र त्यसैको सन्दर्भमा अब भने म हाम्रा विद्यालयका शिक्षिका दीक्षा मिसलाई यहाँ उही हाम्रो भाषा मान्यताको आन्दोलनबारे एउटा सानो सम्भाषण राखिदिनु हुन भनी यहाँ मञ्चमा